रवी दाइ, आखिर गल्ती तपाईँकै हो। अमेरिका जस्तो देशमा बस्नुभएको थियो, जुन देशमा विश्वका धेरै मुलुकहरूबाट लाखौँ लाख नागरिकहरू त्यहाँ जान चाहन्छन् र नेपालबाट पनि डिबी भरेर प्रत्येक वर्ष मेरो डिबी परोस् अमेरिका लागि भनेर प्रार्थना गर्ने गर्छन्। त्यो देशबाट तपाईँ अमेरिका जानुभयो, त्यहाँ बस्नुभयो, त्यहाँको सिटिजनसिप लिनुभयो र दुःख पाएका नेपालीहरूलाई आफैले काम खोजेर काम दिन सक्ने क्षमता राख्नुभयो। इज्जत मान प्रतिष्ठा सबै थियो, किन आउनुभयो नेपाल? गल्ती तपाईँकै हो। जुन देशमा देशको लागि गर्न चाहने, देशको पक्षमा बोल्न चाहने, यो देशको मातृभूमिको लागि के गर्छु भनेर सोच्नेहरूका लागि, माटोको लागि के गर्नुपर्छ भन्नेका लागि कुनै स्थान छैन। इज्जत र इमान्दारताको कुनै मूल्य छैन। अनि त्यो देशमा आउनु गल्ती तपाईँकै हो। आवाजविहीनहरूको आवाज बोल्ने र त्यस्ता आवाजविहीनहरूको मैले के गर्नुपर्छ भनेर आउनुभयो, गल्ती तपाईँकै हो। हिजो 10 वर्ष युद्ध हुँदाखेरि अमेरिकी साम्राज्यवाद र भारत विस्तारवाद मुर्दाबाद भन्दै बन्दुक बोकेर हिँडे। असमान सुगौली सन्धि, कोशी गण्डक, टनकपुर खारेज गर्ने कुरा भयो। जनताहरूले घर घरबाट त्यसको पक्षमा आवाज उठाउन थाले र राजतन्त्र अन्त्य भयो आखिर। तर हिजो उठाएका माग मुद्दा र एजेन्डाहरू रद्दीको टोकरीमा फालेर भदौरे भेलले हतियार बगाए जस्तै सायद त्यो पनि बगायो होला। हिजो गरिब शोषित पीडित जनताको उद्धार गरिन्छ भनेर उठाएका आवाजहरू, हाम्रो पनि दिन आउँछ भनेर बन्दुक बोक्ने हिजोका ती गरिबहरू 17,000 नेपाली जनताले रगतको खोलो बगाए। तर रगतको होलीमा खेल्न बानी परेकाहरूले आखिर के गरे? हिजो भनिएका असमान सुगौली सन्धि, कोशी गण्डक, टनकपुर खारेज कहाँ गयो? सीमा अतिक्रमणको विषयलाई लिएर उठाएका माग मुद्दा र एजेन्डाहरू कहाँ गए? प्रचण्ड पथ कहाँ सकियो? आज ओली पथमा विलय भयो। अनि हो, यो देशमा तपाईँ फेरि आउनु गल्ती तपाईँकै हो। हिजो 17,000ले आफ्नो रगतको खोलो बगाउँदाखेरि यो देशमा आमूल परिवर्तन हुन्छ, गरिब शोषित पीडित जनताको स्थान हुन्छ, प्रतिनिधित्व हुन्छ र उनीहरूको पनि पहुँच पुग्छ भनेर हतियार उठाएका थिए। तर आज खोइ? हिजो सडकमा जलाएका ती सन्धिहरू आज सदनमा किन जल्न सकेनन्? हिजो उठाएका माग मुद्दाहरू आज किन मुखरित हुन सकेनन्? यसकारण तपाईँ जुन देशमा जनताहरूलाई 10 लाखमा खरिद गरेर मरियो, यदि तिमी मर्यो भने 10 लाख दिन्छु भनेर 10 लाखमा खरिद गरिने नेताहरू भएको देशमा आएर तिनै गरिब शोषित पीडित अन्याय र अत्याचार भोगेका जनताको पक्षमा वकालत गर्छु भन्ने निर्णय गरेर अमेरिकाको आइडी त्यागेर आउनु गल्ती तपाईँकै हो। त्यसकारण तपाईँलाई सजाय हुन्छ। तपाईँलाई जेल हाल्छु भन्नु कुनै ठुलो कुरो होइन। यहाँ देशका नेताका पछाडि कुद्नेहरू, राष्ट्रियताको पक्षमा वकालत नगर्नका लागि हत्या हिंसा आतङ्कबाट सत्तामा पुग्नेहरू, सांसद मन्त्री बन्ने नेताहरूको देश हो यो। दुई चार चोक्टा मासु रक्सी र पैसामा बिक्री हुने पत्रकारहरूको 2/3 भन्दा बढी सङ्ख्या भएको देश हो यो। त्यस्तो देशमा आएर तपाईँ पीडितको पक्षमा वकालत गर्नुहुन्छ भने तपाईँलाई सजाय नभएर कसलाई हुन्छ? तपाईँ किन आवाजविहीनको पक्षमा बोल्न चाहनुहुन्छ? यसकारण तपाईँलाई सजाय हुन्छ। यसकारण तपाईँ गल्ती तपाईँकै हो। नेपालमा आउनु गल्ती तपाईँकै हो। पहिचानका ठुल्ठुला मुद्दाका कुरा उठाइयो, पहिचानका ठुल्ठुला आवाज उठाइयो, पहिचान विरोधी होसियार होसियार होसियार, पहिचान विरोधी काटिन्छ काटिन्छ काटिन्छ, आलो खुन चाटिन्छ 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 भन्ने नारा लागे। तर ती नारा लगाउने नेता महोदयले भाषण गर्दा टाई सुटमा आउनुहुन्थ्यो। हाम्रो पहिचान त टाई सुट रहेछ। कहाँ ब्रिटिस साम्राज्यलाई ध्वस्त गर्ने, ब्रिटिसहरूलाई लखेट्ने वीर बहादुर गोर्खाली सेनाहरूलाई प्रयोग गर्ने माधवसिंह थापा, काजी कालु पाण्डे, अमरसिंह थापा, अभिमान सिंह बस्नेत, दामोदर पाण्डे जस्ताहरूले लगाउने दौरा सुरुवाल, प्रथम किराँती राजा एलनबर गस्ती जिते गस्तीले लगाएको दौरा सुरुवाल नेपालीको पहिचान होइन। यो त दौरा सुरुवाललाई टाईमा पहिचान देख्नेहरूको देश हो यो। अनि तपाईँ मातृभूमिको पक्षमा वकालत गर्न अमेरिकाबाट आफ्नो अमेरिकाको सिटिजनसिप त्यागेर आउनु तपाईँकै गल्ती हो। विदेशमा भौतारिएका, विदेशमा पीडा भोगेका, विदेशमा छटपटेका नेपालीहरूको आवाज बोल्नु गल्ती तपाईँकै हो। यहाँ भारतीय नागरिकता भएका गैर नेपालीहरू आज सांसद बनेका छन्, मन्त्री बनेका छन्, संसद भवन सिंहदरबारभित्र छिरेका छन्। भारतमा मतदाता परिचय पत्र सहितका सांसदको भिडियो, सांसदको समाचार भिडियोसहित टेलिभिजनमा आए, पत्र पत्रिकामा आए, राष्ट्रिय स्तरका मिडियाहरूमा आए, कारबाही कहाँ भयो? त्यसैले कारबाहीको आवाज नबनाउनुहोस् तपाईँ। कारबाही गर्नुपर्छ नभन्नुहोस् कसैलाई तपाईँ। यो त्यस्तो देश हो जहाँ देशलाई माया गर्नेहरूको स्थान छैन, देशलाई माया गर्नेहरूको इज्जत छैन, देशलाई माया गर्नेहरूले सम्मानित हुन सक्दैनन्। यो त्यस्तो देश हो। अनि तपाईँ यो देशमा फेरि किन आउनुभयो अमेरिकाबाट? तपाईँ एउटाले केही हुँदैन गरेर। जबसम्म नेपालमा सैनिक शासन हुन सक्दैन तबसम्म नेपालमा तपाईँ जस्तो देशलाई माया गर्ने र आफ्नो देशमा मलाई जन्म दिने मेरी आमाले पनि रगत बगाएको देश हो यो, माटो हो यो भनेर बोल्नेहरूको कुनै स्थान हुने छैन। नेपालमा सैनिक शासन चाहिन्छ। तपाईँ जस्तो देशलाई माया गर्ने नेपालीको इज्जत हुने हो भने, सम्मान गरिने हो भने। यहाँ त हत्या, हिंसा, आतङ्कबाट जो अगाडि बढ्छ उसले ठाउँ पाउँछ। तपाईँ हतियार उठाउनुहोस्, भूमिगत हुनुहोस्, हजारौँ मान्छेहरूलाई 10 लाखमा खरिद गरेर मऱ्यो भने 10 लाख दिन्छु भनेर उर्दी जारी गर्नुहोस् र मरेकालाई 10 लाख दिएर सही 10 लाख सहित बनाउनुहोस्। तपाईँ देशको प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति जे पनि बन्न सक्नुहुन्छ र तपाईँलाई सलाम हुन्छ, सलोट गरिन्छ तपाईँलाई। तर तपाईँ त तिनै आवाज नपुगेकाहरू, तिनै हेपिएका, थिचिएका, पीडित भएकाहरूको त्यो दर्द पीडाको आवाज बोल्दै हुनुहुन्छ। त्यसकारण सजाय तपाईँलाई नै हुन्छ। गल्ती तपाईँकै हो। यो त्यस्तो देश हो। अनि अमेरिका जान लाखौँ नेपालीहरू अहिले पनि आतुर छन्। तपाईँ त्यो देशको सिटिजनसिप त्यागेर आउनुहुन्छ भने सजाय कसलाई? हिजो नेपाली नागरिक नहुने, नेपाली नागरिकता नभएकालाई पढाउन देशलाई देलास खबरदार भनेर औँलो उठाएर बोर्डिङ विद्यालयहरू, देशभरिका बोर्डिङ विद्यालयमा पढाइरहेका भारतीय नागरिकहरू, भुटनिज रिफ्युजीहरूले जागिर छोड्नु पर्यो बोर्डिङबाट। अहिले नेपालमा भारतीय नागरिकहरू लगायत गैर नेपालीहरू बोर्डिङको प्रिन्सिपल भएर बोर्डिङ चलाइरहेका छन्। विभिन्न सङ्घ संस्था सङ्गठनहरूमा विभिन्न स्थानमा उनीहरूले आफ्नो हैकम जमाइरहेका छन्, घुम्ने कुर्सीमा बसेर शासन गरिरहेका छन्। तर कारबाही खोइ? अनि तपाईँ देशको विरुद्धमा लाग्नेहरू, राष्ट्रियता माटोमा नदुख्नेहरूलाई औँलो ठडाउनुहुन्छ भने गल्ती तपाईँकै हो। हिजो जय स्वाभिमान भन्दै देश र माटोको पक्षमा वकालत गर्ने प्रेम बानिया अमेरिका जानुभयो, तपाईँले भेट्नु पनि भयो होला, अनि उहाँसँग कुरा पनि गर्नुभयो होला, फेरि किन तपाईँ फर्किनु भयो नेपाल? गल्ती तपाईँकै हो। म त भन्छु, जबसम्म नेपालमा सैनिक शासन आउन सक्दैन, जबसम्म हत्यारालाई मृत्युदण्ड, बलात्कारलाई फाँसीको सजाय दिने नियम कानुन संविधानमा लेखिन सक्दैन, तबसम्म तपाईँ अमेरिकै फर्किनुहोस्। मेरो अनुरोध छ तपाईँलाई। किनकि यहाँ सर्वोच्चले सर्वोच्च जन्मकैदको फैसला सुनाएका व्यक्तिहरू पार्टीको लगौटी, पार्टीका गुलामी गरेका आधारमा आम माफी हुन्छ जन्मदिनमा बर्थडे केक काट्दै। तर आवाज नपुग्ने मान्छेहरू, निर्दोष मान्छेहरू जेलमा फेरि पनि चिसो खोरमा बस्न विवश छन्। किन उनीहरूलाई त्यो आम माफी हुन सक्दैन? आफ्नो छोराको हत्यारालाई कारबाहीको माग राख्दै आमरण अनसन बस्दा बस्दै गोर्खाका नन्द प्रसाद अधिकारीको मृत्यु भयो। उनकी श्रीमती अहिले पनि आमरण अनसनमै छिन्, तर पनि सुनवाई हुँदैन। तपाईँ कसैलाई गोली ठोक्नुहोस्, तपाईँको पक्षमा आवाज बन्छ। एउटा मन्त्रीलाई एउटा सञ्चारकर्मीले प्रश्न सोध्दै गर्दा तपाईँलाई श्रीमतीले यति तोला सुन ल्याएको रहेछ होइन दाइजोमा, 17 तोला सुन भनेर प्रश्न गरिरहँदा होइन ल्याएको छैन, तपाईँ झुट कुरा नगर्नुहोस् भनेर मन्त्रीले भनिसकेपछि प्रमाणसहित राजु थापाले नेपाल टेलिभिजनमा आफ्नो कार्यक्रममा प्रमाण पेश गर्दाखेरि जागिर चट भयो। यो त्यस्तो देश हो रवि दाई। त्यसकारण तपाईँ आफैले गल्ती गर्नुभयो। नेपाली, नेपाल र नेपाली जनताको पक्षमा, पीडित जनताको पक्षमा आवाज बोल्ने तपाईँ, अनि गल्ती कसको त? गल्ती तपाईँकै हो। म फेरि पनि भन्छु रवि दाई, देश र जनताको पक्षमा वकालत गर्नुहुन्छ तपाईँ भने नेपालमा सैनिक शासन आएपछि गर्नुहोस्। म किन यो भन्दैछु? किनभने हिजो असमान सुगौली सन्धि, कोशी गण्डक टनल पुरुष खारेज गर्नुपर्छ भनेर जलाउनेहरू आज सत्तामा छन्। किन खारेज गर्न सकेनन् उनीहरूले त्यो संविधान, त्यो सन्धि किन खारेज गर्न सकेनन्, किन जलाउन सकेनन्? हिजो नेपालको नक्सामा भारत लेखेको बुटले टेकेको पम्पलेट टाँस्दै हिँड्नेहरू आज सत्तामा छन्। मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सबै उनीहरू नै छन्। तर किन खारेज गर्न सकेनन्, किन जलाउन सकेनन्? के फिर्ता गर्न सक्छन् उनीहरूले आफ्ना 40वटा बुँदा 2052 सालमा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले राखेका ती बुँदाहरू आफू सत्तामा पुग्दा पनि पटक पटक प्रधानमन्त्री मन्त्री बन्दा पनि पुरा गर्न नसकेकोमा 17,000 नेपाली जनतालाई फेरि बिउताउन सक्छन्? सक्दैनन्। र बुझ्नुहोस्, यो स्वार्थ मात्र थियो, यो सत्तामा पुग्ने एउटा सिँढी मात्र थियो। यसकारण पनि गल्ती तपाईँकै हो। यहाँ राष्ट्रियता, देशप्रेम, देशभक्तिको भावनाको कुनै मतलब छैन। सत्तामा पुग्नको लागि दौरा सुरुवाललाई ब्रिटिस साम्राज्यलाई लखेट्ने नेपालीको बहादुर, नेपालीको पहिचानको भेष, नेपालीको प्रतीकको भेष र विश्वको सर्वोच्च शिखर सगरमाथाको रूपमा रहेको नेपाली टोपीलाई तिलाञ्जली दिएर टाईमा राष्ट्रियता खोजेर टाई लगाएर देश हाँक्ने प्रधानमन्त्री, मन्त्री, सांसद भएको देश हो यो। अनि तपाईँ फेरि आवाजविहीनको आवाज बोल्छु, पीडितको आवाज बोल्छु भन्दै कार्यक्रम चलाइदिने, गल्ती तपाईँकै हो। त्यसैले म फेरि भन्छु दाइ, तपाईँ नेपाल आफू जन्मेको माटोको पक्षमा बोल्न चाहनुहुन्छ भने सैनिक शासन नेपालमा भएपछि मात्र आउनुहोस्, होइन भने हत्यारालाई मृत्युदण्ड, बलात्कारीलाई फाँसीको सजाय दिने कानुन बनेपछि मात्र आउनुहोस्। सुनकाण्डका बहुत चर्चा भयो, गोरेलाई नसमातुन्जेल भयावह भयो, आखिर गोरे आफैले आत्मसमर्पण गरे, तर के भयो आज? खोइ त सुनकाण्डका हतियारहरू समातेका। यसैले तपाईँ फर्किनुहोस् अमेरिका दाइ, तपाईँ उहीँ फर्किनुहोस्, अमेरिकै फर्किनुहोस्। नेपालमा तपाईँ जस्तो देशभक्त, नेपाली माटोप्रति गर्व गर्ने अनि म जस्तो सधैँ दौरा सुरुवाल ढाका टोपी नेपाली राष्ट्रिय पोसाक लगाएर हिँड्ने स्थान छैन, इज्जत छैन। किनकि टाईमा नेपालीको पहिचान भेटिन्छ अरे, टाई नै पहिचानको एउटा भेष अरे। देशमा तपाईँ फेरि आवाजविहीनको आवाज बोल्ने प्रयास गर्नुहुन्छ, त्यो पनि न्युज 24 टेलिभिजन जस्तो देशको स्तरीय टेलिभिजनबाट, अनि कारबाही तपाईँलाई नभएर कसलाई हुन्छ? त्यसै रवि दाइ, म फेरि पनि अनुरोध गर्छु तपाईँलाई, तपाईँ अमेरिकै फर्किनुहोस्। तपाईँलाई त्यहीँ इज्जत, मान, प्रतिष्ठा हुन्छ, नेपालमा होइन। नेपालमा फर्किनको लागि दाइ फेरि भन्छु, सैनिक शासन आएपछि आउनुहोस्। जय नेपाल दाइ।
यस्तै यस्तै भिडियोहरू हेर्नका लागि सब्सक्राइब गर्नुहोला DMK Official।